समाचार अब विस्तारमा। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 3 भाँडगाउमा राहत वितरण गरिएको छ।
कोरोना भाइरसले विश्वव्यापी महामारी ल्याएको र नेपालमा पनि यस भाइरस रोकथामका लागि लामो समयसम्म लकडाउन भएको थियो। सोही लकडाउनमा परी दैनिक ज्यालादारी गरेर खाने विपन्न परिवारलाई राहत वितरण गरिएको हो। लुम्बिनी अञ्चलका विभिन्न जिल्लाबाट पोखराको लामचौर स्थित गण्डकी बोर्डिङ स्कुलमा पढ्न गएका विद्यार्थीहरूबाट सङ्कलन गरिएको रकमबाट विपन्नलाई सहयोग गरिएको हो। आइतबार एक कार्यक्रमको बीचमा रेसुङ्गा नगरपालिका 3 का 34 घर परिवारलाई खाद्यान्न वितरण गरिएको थियो। वडा नम्बर 3 का वडा अध्यक्ष थनमन बहादुर केसी, समाजसेवी गणेश विश्वकर्मा, समाजसेवी बाबुराम मरासिनी, हरि केसी, नवराज श्रेष्ठ, वडा सदस्यहरू होमबहादुर थापा, लेखबहादुर थापा, महिला सदस्य निर्मला कुँवर, कार्यपालिका सदस्य शान्ता विक सुनार, बी टेलिभिजन सहकर्मी मोहन बस्नेत लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा विपन्न 34 घर परिवारलाई अत्यावश्यक पर्ने चामल, दाल, नुन, सोयाबिन, साबुन लगायतका वस्तु वितरण गरिएको थियो। कार्यक्रममा बोल्दै वडा अध्यक्ष थमन बहादुर केसीले राहत वितरण गर्ने विभिन्न व्यक्तिहरूलाई धन्यवाद दिँदै राहतको सही सदुपयोग गर्न आग्रह गर्नुभयो।
यो जुन सहयोग गर्ने सहयोगदाताहरू हुनुहुन्छ उहाँहरूप्रति हामी अत्यन्तै ऋणी छौँ, किनभनेदेखि उहाँहरूको असाध्यै फराकिलो मन, ठुलो फराकिलो छाती, अलि चौडा छाती गराउनु भयो, मन पनि असाध्यै फराकिलो गराउनु भयो। त्यसकारण चाहिँ उहाँहरूले यो हाम्रो गाउँलाई, हाम्रो वार्डलाई हामीले गरेको प्रस्तावलाई चाहिँ स्वीकार दिनुभयो। त्यसकारण पनि हामी उहाँहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छौँ। यो सामान सुरक्षित लैजानुहोला। तपाईँहरू असाध्यै अब जिम्मेवार हेर्नुहोस्, यसरी राहत प्राप्त गर्नुभएको छ, सारा कुराहरू गर्नुभएको छ। घरमा चाहिँ कसैले पनि रक्सी नखानुहोला, चुरोट नखानुहोला, मास्क लगाएर हिँड्नुहोला। यो बेलामा चाहिँ काम गरेर सामाजिक दूरी कायम गरेर काम गर्नुहोला।
राहत वितरणमा अर्घखाँची चिदिकाका हाल अमेरिकामा रहनुभएका मोहन गेवाली, गुल्मी उपल्लो तमघास हाल अमेरिकामा रहनुभएका प्रकाश नेपाल, पुरानो बजार तमघास हाल भैरवा बस्ने महेन्द्र कुमार श्रेष्ठ, अर्घखाँची हाल भैरवा बस्ने सुदर्शन पौडेल, बुटोलका अविस्केलाल श्रेष्ठ र गुल्मी भाडगाउँ घर भई हाल बुटोल बस्दै आउनुभएका छविलाल विश्वकर्माले करिब 66,000 रुपियाँ बराबरको खाद्यान्न सामग्री पठाउनु भएको थियो। राहत पाएपछि स्थानीयहरू पनि खुसी भएका छन्। उनीहरूले कोरोनाको महामारीमा पनि सहयोग गरेकोमा धन्यवाद ज्ञापन गरेका छन्।